छोरीले
ठुलोले चाहिँ
सानो छोरीले नि खोज्छ ड्याडी भनेर।
के भन्नुहुन्छ कति बेला
सुत्ने बेलामा कामबाट आउने बित्तिकै छोरी चाहिँ ड्याडी आउने बित्तिकै जान्थ्यो जहिले नि, चार खुट्टे हिँडेर जान्थ्यो ड्याडी ड्याडी भनेर
बाटोसम्म? उहाँको श्रीमान चाहिँ उहाँ नै हुनुहुन्छ र 10 वर्ष अगाडि चाहिँ उहाँले विवाह बन्धनमा बाँधिनु भएको र दुईटा बच्चाहरू पनि अहिले उहाँहरूको मायाको चिनो भइसकेको छ। बच्चाहरूले दिनरात बुवा बुवा भन्दै खोजिरहेका छन्। पक्कै पनि
फोन मैले अनि त्यसपछि कहाँ पुग्नु भयो त भन्दाखेरि म कारखानामा पुग्न लाग्यो, फोन राखिदेऊ है भन्यो नि, हस् भनेर मैले राखिदिएँ। बेलुकातिर जहिले नि 7 बजे 7:30 बजेतिर घर आउनुहुन्थ्यो जहिले नि। अनि त्यतिखेर अब 7 बजिसक्यो, कहाँ पुग्नु भयो होला भने अरू जस्तो होइन, म कहिले पनि त्यस्तो हुँदैन। हाम्रो न बस्ने ठाउँ राम्रो छ न मेरो काम राम्रो छ, बच्चाहरू दुईवटा भइसक्यो, म राम्रोसँग बच्चाहरू हेर्नुपर्छ, उनीहरूको भविष्य हेर्नुपर्छ, म त्यस्तो कहिले पनि हुँदिनँ, मेरो विश्वास गर, त्यसरी हिँड्दिनँ म। अनुमान त पहिला त हराइसकेपछि मात्र थाहा भयो अब, किनभने अब गाउँको मान्छेहरूले पनि दुई चारजनाले त्यस्तै कुराहरू सुनाएको छ, भनेको पनि छ होइन। सुन्ने हल्लाहरू मात्र सुनेको हो, आफ्नो आँखाले चाहिँ देखेको चाहिँ छैन। त्यो शङ्खाहरू त्यस्तो पनि केही थिएन, त्यही हल्लाको अरू मात्र हो। भएको छैन।
उहाँको बुवाले चाहिँ
मेरो ससुरा बा हो, खोजिराख्नु भएको छ, खाना नि नखाइकन बेलुकातिर रक्सी मात्र खाएर हिँडिराख्नु भएको छ टेन्सनले।
ससुराबाले चाहिँ हजुर यता उनीहरूले त्यही गरेर चाहिँ भाग्नुभयो ल।
त्यस्तै मलाई नि अहिले चाहिँ त्यस्तै लागेको छ। अब दुई चारजना मान्छेहरूले पनि यस्तो कुराहरू सुनाउँदैछ, केटीसँग यसरी हिँडेको, यसरी कुरा गरिराखेको देखेको भनेर यस्तो हल्लाहरू सुन्दाखेरि हो जस्तो लाग्छ।
त खोजी कार्य गर्ने हो र यसरी नै तपाईँको श्रीमान फिर्ता पनि आउनुहुनेछ भन्ने मैले आशा राखेको छु पक्कै पनि। र यही भन्न चाहन्छु, मुद्दाहरू यस्ता विषयहरू अहिले चाहिँ धेरै मिडियाहरूमा आइरहेको छ र मिडियाबाट पनि यस्तो समाधान भइरहेको छ। पक्कै पनि तपाईँले जसरी भए पनि सम्पर्क। दर्शकवृन्द नमस्कार। अहिले हामी गोलढुङ्गा पुरानो गुजेश्वरीमा आएका छौँ र विशेष गरी एकजना दिदीको चाहिँ श्रीमान एक महिनादेखि बेपत्ता भएको भनेर हामीलाई उहाँले जानकारी गराइसकेपछि खास के कारणले चाहिँ बेपत्ता हुनुभयो र उहाँको श्रीमानको फोटो पनि तपाईँहरू आम दर्शक सामु चाहिँ हामी देखाउनेछौँ र पक्कै कतै उहाँको श्रीमान हुनुहुन्छ भने पक्कै हामीलाई फोन गर्न सक्नुहुनेछ वा उहाँको नै श्रीमतीलाई चाहिँ जानकारी गराउन सक्नुहुनेछ। यो भन्दै उहाँहरू अत्याधिक अहिले श्रीमान हराएकै कारण श्रीमान जीवित हुनुहुन्छ वा कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरू एकदमै यो विषयले चिन्तित हुनुहुन्छ र यही विषयमा रहेर चाहिँ सानो बच्चा पनि दुईटा बच्चा रहेको छ उहाँको, साथै एउटा चाहिँ दुधे बालक नै रहेको छ र यससँगै हामी उहाँको श्रीमतीसँग विशेष कुराकानी गर्दैछौँ र पक्कै यो कुरामा तपाईँहरूले पनि हेल्प गर्न सक्नुहुनेछ भन्दै मैले चाहिँ दिदीलाई चाहिँ स्वागत गरेँ। हजुरको नाम भन्नुहोस् न।
मेरो नाम सजनी पुटुवार।
तपाईँ यो गोलढुङ्गामा चाहिँ विवाह गराउनुभयो, तपाईँको माइत चाहिँ कता हो?
हजुर, किर्तिपुरमा।
किर्तिपुरमा।
हजुर,
विवाह भएको कति समय भएको थियो?
विवाह भएको त्यस्तै 9-10, 9 पुरा भएर 10मा लाग्यो
10 वर्ष कि वर्ष?
वर्ष। हजुर, सजनी पुटुवार,
हजुरको नाम चाहिँ? भनेपछि श्रीमानको नाम चाहिँ के हो?
राज पुटुवार।
ए, जुन खालको एक महिना अगाडि चाहिँ श्रीमान चाहिँ हराए भन्नुभयो, खास कहाँ जानुलाई चाहिँ निस्किनु भएको थियो त्यो दिनमा वा?
हजुर, उहाँ पहिला त लकडाउन हुनु अगाडि नै यहाँ खेराडी अफिसमा वायरिङ काम गर्नुहुन्थ्यो।
हजुर।
त्यसपछि त्यहाँ बन्दै भयो लकडाउनले गर्दा। अनि त्यसपछि यो रानीवनको ठ्याक्कै पछाडि यहीँ गाउँतिरकै एकजना दाइले काममा लानुहुन्थ्यो। अनि त्यहीँ एक महिना त्यस्तै 15 दिन जति काम गर्नुभयो। त्यो हराएको दिनमा पनि काममै जान्छु भनेर जानुभएको, बिहानै त्यस्तै 5:30-6 बजेतिर निस्किनु भएको।
त्यति समयमा निस्किनु भएको, त्योभन्दा अगाडि तपाईँहरूबिच चाहिँ म चाहिँ घर अब छोडेर जान्छु भन्ने खाले कुराहरू हुन्थ्यो कहिलेकाहीँ?
त्यस्तो कुरा त कहिले पनि गर्नु भएको छैन,
तर एक्कासी त्यही दिनमा मात्र चाहिँ।
राम्रै छ। त्यो हराउने दिनमा पनि त्यस्तो कुरा केही थिएन। हतारिँदै जानुभयो, पानी पर्दै थियो अनि चिया जहिले पनि चियास्या खाएर मात्र जानुहुन्थ्यो। त्यो दिनमा चाहिँ चिया नै नखाइकन फोन आएको थियो, फोनको रिङटोन आउँदैमा मैले फोन आयो भनेर दिएको, दिँदा दिँदै रिङटोन बन्द भयो। अनि त्यसपछि फोन आइसकेपछि अनि फेरि पछि फेरि फोन आयो, उठाउनु भयो, हेलो भनेको मात्र सुन्यो अनि दुई चार शब्द कुरा गर्नुभयो। कुरा चाहिँ के कुरा गरेको केही पनि बुझेन। अनि त्यो पानी थाप्दै जानुभएको थियो, थापिराख्नु भएको थियो, उतै गएर कुरा गरिराख्नु भएको थियो। त्यति लामो समय पनि कुरा गर्नु भएन। त्यसपछि पानी थापेर लिएर आएर अनि मलाई ढिला भयो, म काममा जान्छु, उतै चिया खान्छु, तिमी चिया खाऊ, सानो छोरीलाई पनि चियामा जे भए नि राखेर खुवाऊ है भनेर जानुभयो हतारिँदै। अनि मन नै नमानेर अनि मैले चाहिँ 7:30 बजीतिर फोन गरेको, आज किन चिया नखाइकन जानुभएको, हतारिँदै जहिले नि चिया खाएर जानुहुन्थ्यो, आज चाहिँ किन यस्तो गरेर जानुभएको भन्दाखेरि मलाई ढिला भयो, म कारखानामै चिया खान्छु भनेर। अनि फोन मैले अनि त्यसपछि कहाँ पुग्नु भयो त भन्दाखेरि म कारखानामा पुग्न लाग्यो, फोन राखिदेऊ है भन्यो। नि हस् भनेर मैले राखिदिएँ। बेलुकातिर जहिले नि 7 बजे 7:30 बजीतिर घर आउनुहुन्थ्यो जहिले नि। अनि त्यतिखेर अब 7 बजिसक्यो, कहाँ पुग्नु भयो होला भनेर फोन गर्दाखेरि मोबाइल नै स्विच अफ थियो।
तपाईँहरूले प्रहरीमा पनि यो विषयमा जानकारी गराउनु भयो होला। तपाईँहरूलाई चाहिँ के लाग्छ, के कारणले हराउनु भयो?
प्रहरीमा
कसैले चाहिँ उहाँलाई कुनै नराम्रो कामले प्रयोग गरियो कि, कुनै भवितव्यमा पर्नुभयो कि, वा उहाँले अर्कै श्रीमती वा अर्कै केटी लिएर भाग्नुभयो कि? तपाईँहरूको शङ्का चाहिँ के लागिरहेछ?
त्यतिखेर त कुनै शङ्का पनि थिएन, घरमा पनि राम्रै व्यवहार गर्नुहुन्थ्यो, झगडा पनि कहिले नि हुँदैन, राम्रै थियो। अनि काममा जान्छु भनेर मान्छे नफर्किँदाखेरि अनि प्रहरीलाई पनि हामीले काममा जान्छु भनेर जानुभएको मान्छे फर्किनु भएन भनेर उजुरी दिएको। त्यो केटीसेटी लिएर गएको भनेर चाहिँ नि त्यो त्यस्तो केही पनि थाहा थिएन। दुई चार दिनपछि मात्र गाउँतिर हल्ला भएको मात्र कुरा सुन्यो।
के छ हल्ला चाहिँ के भइरहेछ?
हल्ला चाहिँ यस्तै अब गाउँघरतिरको मान्छेले कतै केटीहरूलाई बोलेको, कुरा गरिराखेको, यसो बाटोतिर हिँडिराखेको देखेको कुरा त्यतिखेर चाहिँ थाहा भयो, हराइसकेपछि मात्र, दुई चार दिनपछि मात्र।
त्यसो भने उहाँलाई कसैले चाहिँ किडन्याप गर्ने काम, उहाँ चाहिँ कुनै ठाउँमा फस्नुभन्दा पनि उहाँ चाहिँ अर्कै केटी लिएर चाहिँ भागेको भन्ने चाहिँ अनुमान हो तपाईँहरूको?
त्यस्तो अनुमान त पहिला त हराइसकेपछि मात्र थाहा भयो। अब किनभने अब गाउँको मान्छेहरूले पनि दुई चारजनाले त्यस्तै कुराहरू सुनाएको छ, भनेको पनि छ होइन। सुन्यो, हल्लाहरू मात्र सुनेको हो, आफ्नो आँखाले चाहिँ देखेको चाहिँ छैन। त्यो शङ्काहरू त्यस्तो पनि केही थिएन, त्यही हल्लाको अब मात्र हो, हल्ला सुनेको मात्र हो, सुनेको मात्र, त्यति मात्र हो।
हल्ला चाहिँ सुनेको छ।
अनि उहाँ हराउनु, त्यही हराउने दिनमा नै त्यो केटी पनि हराएको चाहिँ दिन छ, त्यही हराछ।
त्यो केटी पनि त्यही दिनमा हराछ। त्यो केटी चाहिँ कुन यही ठाउँको हो कि अन्य ठाउँको हो?
यो केटी चाहिँ कता त्रिशुली हो कि कतातिरको दाइलाई थाहा थियो, मलाई चाहिँ थाहा छैन।
हजुर। त्यसो भने त जुन तपाईँको श्रीमान
त्यो केटी चाहिँ जस त्रिशुलीतिरको हो, अनि यतातिर चाहिँ नि काम गर्दै बस्नुहुन्छ, बसेको थियो अरे भनेको सुनेको थियो। उसको परिवार कसैलाई नि चिन्दिनँ, कहिले नि देखेको पनि छैन। श्रीमान हुनुहुन्छ, छोरा 9-10 वर्षको थियो अरे भन्ने, त्यही अहिले हराउने केटीको पनि त्यस्तो कुरा चाहिँ मैले सुनेको, यसो हल्ला भएको चाहिँ सुनेको, तर देख्न चाहिँ कहिले नि देखेको पनि छैन, चिन्ने पनि छैन।
अर्को केटीको पनि कहिलेकाहीँ फोनमा बोलेको शङ्का लाग्थ्यो तपाईँलाई, अरू केटीहरूसँग बोलेको भन्ने जस्तो भएर तपाईँहरूबिच झगडा त हुन्थेन?
घरमा त पहिला त यहीँ नजिकै काम गर्दाखेरि फोन पनि दिनभरि घरमै कोठामै छोडिराख्नुहुन्थ्यो।
त्यस्तो फोन सोन आउने केही पनि थिएन। कामबाट सकाएर फेसबुक चाहिँ चलाउनुहुन्थ्यो। फेसबुकमा पनि अब कुरा गरेको अनुसार थाहा पाउँदाखेरि साथीहरूसँग मात्र कुरा गरिराखेको थाहा हुन्थ्यो मलाई, केटीसँग कुरा गरेको त्यस्तो केही थाहा भएन। त्यस कुरा गरेको अनुसार हामीलाई थाहा हुन्छ नि योसँग बोलिराखेको भनेर। अनि बोल्दाखेरि केटा साथीहरू नै हुनुहुन्थ्यो। अब आवाज पनि सुन्थ्यो मैले कुरा गर्दाखेरि, अनि शब्दहरू पनि के कुरा त्यस्तो त्यस्तो सुन्दाखेरि साथीहरूसँगै कुरा प्रायः गरिराख्नुहुन्थ्यो। उहाँको साथीहरू हुनुहुन्थ्यो यहीँ माथि गोलढुङ्गा भन्नेमा, अनि कुरा चाहिँ भइरहन्थ्यो।
भनेपछि तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त यस्तै घरमा नै काम गर्ने हो। अब बच्चाहरू सानो सानो छ, काम के पनि गर्न सकिँदैन अहिले छोडेर जानलाई पनि, काम गर्न जानलाई नि। अनि घरमै खाना पकाउने, यस्तो कपडाहरू धुने, सानो नानी बिरामी भयो भने अब काम गर्न दिएन भने उहाँले नै सबै काम गरिदिनुहुन्छ,
कसले चाहिँ गरिदिनुहुन्छ?
श्रीमानले नै गरिदिनुहुन्छ। नानी बिरामी भयो भने मैले पहिलादेखि नै मलाई यो ठुलो नानी नहुँदादेखि नै धेरै सहयोग गर्नुहुन्छ।
पहिला चाहिँ,
त्यस्तै खाना पकाउनेमादेखि पानी लिएर आउने, अनि कपडाहरू धुने।
तर अहिले त अर्को चाहिँ केटी लिएर चाहिँ भागेको भन्ने खालको एउटा अनुमान भइरहेछ।
अनुमान मात्र, त्यही हल्लाको कारणले मात्र।
तपाईँलाई पनि लाग्छ श्रीमानले त्यही गरेर चाहिँ भाग्नुभयो होला?
अब त्यस्तै मलाई नि अहिले चाहिँ त्यस्तै लागेको छ। अब दुई चारजना मान्छेहरूले पनि यस्तो कुराहरू सुनाउँदैछ, केटीसँग यसरी हिँडेको, यसरी कुरा गरिराखेको देखेको भनेर यस्तो हल्लाहरू सुन्दाखेरि हो जस्तो लाग्छ।
तपाईँलाई त एकदमै दुःख लाग्छ होला नि अब आफ्नो
दुःख त लाग्छ नि।
श्रीमान कहिल्यै केटीसँग पनि नदेखेको, बोलेको पनि नसुनेको हुँदा त तपाईँलाई साह्रै पीडा हुन्छ होला नि।
एकतर्फबाट त यो मेरो आँखाले पनि देख्दैन, देखेको पनि छैन, केही प्रमाण पनि छैन। यो गाउँतिरहरूको मान्छेले त्यतिकै भनेको जस्तो पनि लाग्छ, एकातिर हो कि जस्तो पनि लाग्छ। केही भन्नै सकिरहेको छैन मैले त।
तपाईँको मनमा चाहिँ अझै पनि श्रीमानले त्यो गरेको छैन कि भन्ने पनि लाग्छ कहिलेकाहीँ।
कहिलेकाहीँ मनमा चाहिँ त्यस्तो लाग्छ। अनि यो ठुलो छोरी सानो हुँदाखेरिदेखि नै अब यतातिर गाउँघरतिरको मान्छेको थुप्रै कोही केटीहरू त्यसरी बच्चाहरू छोडेर अरूसँग त्यसरी हिँडेको छ, केटाहरूले पनि अब अरू बच्चा भएको केटीहरू लिएर यसरी बसेको छ। त्यस्तो बच्चाहरूको बिजोग देख्दाखेरि म श्रीमानलाई बेला बेलामा जहिले नि सम्झाइराख्छु। यो सानो छोरी हुँदाखेरिसम्म पनि म सम्झाइराख्छु। उहाँले भन्नुहुन्छ म अरू जस्तो होइन, म कहिले पनि त्यस्तो हुँदैन, हाम्रो न बस्ने ठाउँ राम्रो छ न मेरो काम राम्रो छ, बच्चाहरू दुईवटा भइसक्यो, म राम्रोसँग बच्चाहरू हेर्नुपर्छ, उनीहरूको भविष्य हेर्नुपर्छ, म त्यस्तो कहिले पनि हुँदिनँ, मेरो विश्वास गर, त्यसरी हिँड्दिनँ म भनेर भन्नुहुन्थ्यो जहिले नि।
तर आज
त्यसको टेन्सन नै गर्नु पर्दैन भन्नुहुन्छ।
के टेन्सनले जानुभयो होला त्यसो भने? के टेन्सनले भाग्नुभयो होला?
यो लकडाउन हुँदाखेरि चाहिँ मलाई भन्नुहुन्थ्यो कि सजनी मलाई एकदमै टेन्सन भयो, म के गर्ने होला, धेरै नै टेन्सन भयो भनेर बारम्बार भनिराख्नुहुन्थ्यो। अनि मैले चाहिँ नि के टेन्सन भयो अब यस्तो लकडाउनमा, अब के गर्ने त, कामहरू नभएर के गर्ने, घरमा जे छ त्यही खाएर बसौँला नि, अब त्यस्तो टेन्सन कहिले नि नगर्नु, अब जे छ त्यही खाने हो, अब यो बिस्तारै बिस्तारै खोलिहाल्छ नि भनेर मैले चाहिँ अब घरको त्यस्तो समस्या देखेर टेन्सन गर्नुभएको हो कि भनेर मैले त्यसरी सम्झाउने गर्थेँ। अनि कि दुई तिनचोटि पनि ल भन्नु न त नि, मलाई नभनिकन कसलाई भन्ने त, के भयो तपाईँलाई भन्दाखेरि भयो तिमी के काम गर्नुपर्छ त्यही काम गर, त्यो कुरा ननिकाल भयो भन्नुहुन्थ्यो कि जहिले नि। टेन्सन चाहिँ मलाई धेरै टेन्सन भयो, म के गर्ने कस्तो गर्ने भनेर मुख अँट्यारो गरेर राखिराख्नुहुन्थ्यो।
पहिला पनि।
यो लकडाउन चैत महिनादेखि भएको होइन, त्यतिखेरदेखि नै भन्नुहुन्थ्यो भन्न चाहिँ।
अब कसरी अगाडि बढ्नुहुन्छ? अब यो दुईटा बच्चाहरू कसले पाल्दै हुनुहुन्छ? सानो सानो बच्चाहरू
यत्तिकै छ मसँग।
तपाईँसँगै छ।
बाउ खोज्छ होला नि है छोरा।
दुवैजनाले खोज्छ। ठुलो छोरीले चाहिँ सकेसम्म नानी मम्मी जसरी भए नि ड्याडीलाई छिट्टै घर लिएर आउनु भन्नुहुन्छ।
नरोइनु।
रुनु नरुनु होला। छोरो सानोले चाहिँ जसरी पनि लिएर आउनु भन्नुहुन्छ, ठुलोले चाहिँ
ठुलो छोरीले, सानो छोरीले नि खोज्छ ड्याडी भनेर।
के भन्नुहुन्छ कति बेला
अनि के भनेर सम्झाउनुहुन्छ?
सुत्ने बेलामा कामबाट आउने बित्तिकै छोरी चाहिँ ड्याडी आउने बित्तिकै जान्थ्यो जहिले नि, चार खुट्टे हिँडेर जान्थ्यो, ड्याडी ड्याडी भनेर जानुहुन्थ्यो।
बाटोसम्म?
एकदम खोज्थ्यो बाबालाई,
एकदम खोज्छ,
अहिले पनि खोज्नुहुन्छ बेलुका भएपछि?
अहिले नि बेलुका भए कि खोज्छ,
रुनी ओर्नी केही गर्छ?
रुनी गर्छ, बाबा बाबा भन्छ, मोबाइल अगाडि राख्नु हुँदैन, फोन गरेर बाबा बाबा भन्छ।
तपाईँलाई नि एकदम दिगदार लाग्छ होला होइन त्यसो भए?
अनि त्यो फोन नम्बर चाहिँ अहिले स्विच अफ नै छ होइन?
स्विच अफ नै छ।
प्रहरीले पनि त्यो फोन नम्बर चाहिँ कहाँसम्म चाहिँ गएर चाहिँ रोकिएको छ वा केही भन्नुभयो तपाईँले?
प्रहरीले त त्यो मोबाइलको अब उहाँले लाउनु भएको त्यो सिम मेरो नामबाट थियो, मोबाइल डिजिटल सबै निकालेर हेरिसक्नु भयो, को कोले फोन गरेको, कोसँग कहाँ कति बेलासम्म फोन गर्नु भएको सबै हेरिसक्नु भयो, सबैलाई बोलाएर पनि कुरा गर्नुभयो। अब त्यही केटीकोबाट मात्रै हेर्न पाएको छैन। अनि प्रहरीले चाहिँ
उतापट्टि चाहिँ तपाईँहरूले शङ्का गरेको ठाउँपट्टि चाहिँ तपाईँहरूले त्यतापट्टिबाट कल गर्न पाउनुभयो कि पाउनु भएन? उतापट्टिबाट प्रोसेस त्यताबाट चाहिँ।
त्यो केटीबाट प्रहरीले चाहिँ भन्नुभयो केटीकोबाट उजुरी नराखिकन हामीले त्यस्तो केही गर्न पाउँदैन, आदेश नआइकन। अब उताबाट न माइतीबाट गर्यो न त उसको श्रीमानले गर्यो, त्यही भएर हामीले केही गर्न मिल्दैन। अब तपाईँकोबाट त हामीले सबै गरेर हेरिसक्यो, कोसिस पनि गरिरहेको छु, यताउति खोजिरहेको छु, अलि ढिलै हुन्छ यस्तो केसमा भन्नुभयो।
पक्कै यस्तो घटनामा धेरै दर्शकहरूले कतै देखेको पनि हुनसक्छ। यसरी नै यस्ता घटनामा चाहिँ जुन व्यक्ति हुनुहुन्छ ती व्यक्ति चाहिँ कुनै ठाउँमा बसिरहेको चाहिँ आम दर्शकले देखेको पनि हुनसक्छ। त्यस्तो भएको खण्डमा पक्कै हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको के थियो पीडा, के कारणले उहाँले छोड्नुभयो, त्यो हामी उहाँसँग बुझ्ने प्रयास गर्नेछौँ। सकभर चाहिँ उहाँको दुईटा बच्चा पनि रहेको छ, दिनरात बाबा भनेर खोजिरहेको छ। तपाईँको श्रीमानको फोटो चाहिँ तपाईँको मोबाइलमा छ कि काहीँ फोटो खिचेर राख्नु भएको छ?
मोबाइलमै छ।
मोबाइलमा छ? यहाँ मोबाइल यहाँ ल्याउनु भएको छ?
छ।
देखाउनुहोस् न। सासु ससुराहरूले चाहिँ के भनिरहनु भएको छ तपाईँलाई अहिले?
सासु ससुरा बुवा मम्मीहरूले पनि अब सकेसम्म बुवा त खोजिराख्नु भएको छ, रुँदै रुँदै बेलुका नि खाना खानु भएको छैन।
हजुर, उहाँको बुवाले चाहिँ,
ससुरा
मेरो ससुरा बा खोजिराख्नु भएको छ, खाना नि नखाइकन बेलुकातिर रक्सी मात्र खाएर हिँडिराख्नु भएको छ टेन्सनले।
ससुराबाले चाहिँ? हजुर हजुर, यता
अझ यता
यसरी गरिदिनु त, एकचोटि जुम गरिदिनु त उहाँ। होइन नि, तपाईँले मोबाइल यतैबाट गर्छ, तपाईँले अलिकता माथि यति गरिदिनुहोस्।
माथि अझै काट्यो अझ अलि माथि एकछिन राख्नु।
उहाँको श्रीमान चाहिँ उहाँ नै हुनुहुन्छ र 10 वर्ष अगाडि चाहिँ उहाँले विवाह बन्धनमा बाँधिनु भएको र दुईटा बच्चाहरू पनि अहिले उहाँहरूको मायाको चिनो भइसकेको छ। बच्चाहरूले दिनरात बुवा बुवा भन्दै खोजिरहेका छन्। पक्कै पनि जहाँ हुनुहुन्छ कृपया तपाईँ के समस्यामा हुनुहुन्छ चाँडोभन्दा चाँडो चाहिँ तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला।
भयो।
पक्कै हामी यो भन्न चाहन्छौँ। र छोरीहरू चाहिँ कतिमा पढ्नुहुन्छ अहिले?
यो लकडाउन भएन, बन्द नभएको भए यो ठुलो छोरी चाहिँ 4मा पढ्थ्यो, 4मा पुग्यो।
4मा। सानो त दुध खाँदैछ होइन?
सानो त 13 महिना भयो।
13 महिनाले।
दिदी, श्रीमानले चाहिँ एकदमै तनाव भयो भन्ने बेलामा चाहिँ तपाईँले केही बुझ्ने प्रयास गर्नु भएन श्रीमानबाट चाहिँ के भएर रहेछ भनेर? अहिले चाहिँ उहाँ बाध्यतामा पर्नु भएको कि कतै केही तपाईँलाई के लाग्छ?
मैले बुझ्ने त धेरै प्रयास गरेँ, तर श्रीमानले नै भन्न नसकेको।
कसैले केही फसाउन खोजेको हो कि
कसैले त फसाउनु खोज्या त होइन तपाईँको श्रीमानलाई भन्ने पनि एउटा प्रश्न पनि उब्जिन्छ कता कता।
अब फसाउन पनि अब सबैसँग त्यस्तो कोहीसँग पनि दुश्मनी पनि थिएन, सबैसँग राम्रोसँग बोल्नुहुन्छ। आज देखेको मान्छे भए नचिनेको मान्छे भए नि एकदमै राम्रोसँग बोल्नुहुन्छ, जोसँग पनि बोल्ने हिँड्ने रमाइलो गर्ने त्यस्तो गर्नुहुन्छ, कोहीसँग नि दुश्मन चाहिँ छैन त्यस्तो।
काम चाहिँ के गर्नुहुन्थ्यो?
काम वायरिङ गर्नुहुन्छ, यस्तै घर बनाउने ठाउँमा ग्रिजहरू हाल्ने, सटरहरू फिट गर्ने, यस्तो गेटहरू बनाउने।
श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट? तपाईँलाई भन्न मन लागेको छ होला काहीँ मनबाट, पक्कै उहाँले सुनिरहनुहुन्छ, कुनै हिसाबले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
जहाँ जस्तो ठाउँमा बसिराख्नु भए पनि अब जसरी भए पनि घरमा छिट्टै आइदिनुहोस्, बच्चाहरू धेरै खोजिराख्नु भएको छ।
त्यही भन्न चाहनुहुन्छ। हुन्छ, हामी पनि यही भन्न चाहन्छौँ, जहाँ हुनुहुन्छ तपाईँ कृपया हामीलाई सम्पर्क गरिदिनु होला वा घर परिवारलाई सम्पर्क गरिदिनु होला, किनकि तपाईँको राम्रो परिवार छ, अझै पनि तपाईँले राम्रोसँग परिवारलाई चाहिँ तपाईँले चलाउन सक्नुहुनेछ। हामीले सक्यो सहयोग गर्नेछौँ पक्कै पनि। र यस्ता मुद्दाहरू, यस्ता विषयहरू अहिले चाहिँ धेरै मिडियाहरूमा आइरहेको छ र मिडियाबाट पनि यस्तो समाधान भइरहेको छ। पक्कै पनि तपाईँले जसरी भए पनि सम्पर्क गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। र उता तपाईँले चाहिँ घर माइतीपट्टि चाहिँ भनिसक्नु भएको छ कि भन्नुभएको छ?
माइतीपट्टि दिदीहरूलाई थाहा छ।
दिदीहरूलाई चाहिँ थाहा छ। दिदी नरुनु होला, नरुनु। तपाईँ रोएर होइन कि तपाईँले जसरी पनि तपाईँले यही मिडियाको माध्यमबाट तपाईँले तपाईँको श्रीमानलाई चाहिँ खोजी कार्य गर्ने हो र यसरी नै तपाईँको श्रीमान फिर्ता पनि आउनुहुनेछ भन्ने मैले आशा राखेको छु पक्कै पनि। र यही भन्न चाहन्छु।
दिदी अन्तिममा चाहिँ तपाईँ माघी विवाह भयो कि भागी विवाह हो खास फेरि?
हाम्रो चाहिँ 3 जना भएको थियो। अनि 3 जना भएर अनि हामी अब परिवारको मन चाहिँ नदुखाउने, पहिला कुराहरू घरमा एकअर्काले राख्ने, अनि राखेपछि कुरा के हुन्छ बुझेर अनि यस्तो बुवा मम्मीहरूको मन नदुखाउने, हामी साधारण भए नि बिहे गर्ने भन्ने कुरा भएको थियो। अनि एकअर्काले घरमा कुरा राख्यौँ, अनि त्यसपछि मिलिसकेपछि साधारण मात्र बिहा भएको। हजुर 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 उहाँले पनि घरमा कुरा राख्नुभयो, मैले नि कुरा राखेँ।
लभ नै परेर विवाह गर्नुभयो सुरुमा चाहिँ।
अनि कुरा मिलिसकेपछि अनि अलि हल्का साधारण मात्र बिहा भएको।
तपाईँको मनमा धेरै पीडा रहेको हामीले पनि देख्न सक्छौँ, पीडामा हुनुहुन्छ। घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
यता
हजुर।
मम्मी बुवाहरू हुनुहुन्छ, अनि म अर्को जेठाजु दुईजना हुनुहुन्छ, भिन्नै छुट्टा छुट्टै हो।
सबैजनाले चाहिँ खोजी कार्यमा चाहिँ लागिरहनु भएको छ होइन सबैले?
सबैले त के गर्नु, उहाँ दाइ एकजनाले एकदम सहयोग गर्नु भएको छ, अरूले त केही गरेको छैन।
तपाईँलाई खाना बस्न नि समस्या छ कि छैन अहिले, के छ?
अहिले त त्यस्तै समस्या नै हो।
दिदी नरुनु होला। अझै केही भन्न चाहनुहुन्छ? प्रशासनले तदारुकताका साथ कुन प्रहरी चौकीमा चाहिँ तपाईँले उजुरी दिनुभएको थियो?
यही बालाजी चौकीमा।
बालाजीमा। श्रीमानलाई नै तोकेर केही भन्न चाहनुहुन्छ? श्रीमानलाई नै तपाईँले के भनेर बोलाउनुहुन्थ्यो श्रीमानलाई?
म नाम नै लिएर बोलाउँछु,
नाम नै भनिदिनुहोस् न एकचोटि, तपाईँको मनमा भएको भनिदिनुहोस् तपाईँ, हामी अन्त्य गर्छौँ।
भन्न आइरहेको छैन।
नरुनु, नरुनुहोस्।
छोरी चाहिँ कति वर्ष भयो?
छोरी, ठुलो छोरी 10 वर्ष 9 पुरा भएर 10मा लाग्यो, अनि सानो छोरी चाहिँ 13 महिना।
हजुर।
13 महिना भयो है जम्मा।
श्रीमानलाई केही भन्नुहुन्छ तपाईँले? उहाँले सुनिरहेको हुनुहुन्छ,
त्यही त जहाँ बसिराख्नु भयो नि छिट्टै घर आइदिनु भन्नु चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। हुन्छ, हामी यो कुरामा पक्कै फलोअप गर्नेछौँ, नआत्तिनु होला, यही भन्न चाहन्छु, नरुनु होला। पक्कै धेरै यस्ता मुद्दाहरूमा चाहिँ मिडियाको थ्रुबाट चाहिँ एउटा मार्ग दिशा पाएको छ, धेरै कुराहरू चाहिँ भेटिएका छन्। त्यही भन्न चाहन्छु, तपाईँलाई चाहिँ धैर्य धारण गर्न चाहिँ एकदमै गरिदिनु होला भन्दै म बिदा माग्छु है त।
हस्।